पीडा हुन्छ। एकजना कविले भनेका थिए, कोसे काले विरह भलली भन्दछिन् रोए रोए, कोसे काले विरह भलली भन्दछिन् रोए रोए, भन्छन् राधा मधुसूदनले राष्ट्र सद्भाव खोए, डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, नेपालैले धुरु धुरु रुँदै भन्छ दिल्ली नजाओ, यो राष्ट्रैले धुरु धुरु रुँदै भन्छ दिल्ली नजाओ। यस्तो दुर्गति हुँदा पनि हामी दिल्लीतिर जाइरहन्छौँ। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
राधा सर्वेश्वर भगवानको जय।
जय। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी आज मकर सङ्क्रान्तिको दिन पवित्र पावनी हिमगिरी नन्दिनी मोक्षदायिनी परम कल्याणदायिनी कलिकल्मषहारिणी भगवती महाकाली नदीको पावन तट छौँ। यो पृष्ठभूमिमा तपाईँले महाकाली नदी देखिरहनु भएको छ। अब यो देशलाई के भनौँ, यो देशका शासकलाई के भनौँ, यो समाजलाई के भनौँ, देश चलाउँछु भन्नेहरूलाई के भनौँ, हामीसँग शब्दावली छैन। तपाईँहरू पूर्वका मान्छेलाई कति के ज्ञान छ? यहाँका चाहिँ वृद्ध 80, 85, 90, 95 वर्ष पुगेका बा आमालाई अहिले पनि सोध्यो भने, बाबु, पहिला पहिला नेपाल र भारतको सिमानाको झन्डा त्यो पुलको बिचमा यसरी थियो, क्रस भएर यसरी बसेको थियो। बनबासाको त्यो अहिले भएको अङ्ग्रेजले बनाएको पुलको बिचमा राष्ट्रिय झन्डा थियो। अहिले तमाम भइरहनु भएको छ। अहिले त्यो झन्डा सरेर यता वारीपट्टि कहिले आयो, त्यहाँबाट अझै अगाडि कहिले आयो, त्यहाँबाट अझै अगाडि कहिले आयो, र त्यहाँबाट सर्दै सर्दै 2 किलोमिटर अगाडि गड्डाचौकीमा कहिले आयो, यहाँका जनतालाई थाहा छैन, सरकारलाई थाहा छैन, समाजलाई थाहा छैन, राष्ट्रलाई थाहा छैन। चुपचाप निरीहताको प्रदर्शन गरिरहेको जर्जर अवस्था छ मुलुकमा। अहिले हामीले यो टनकपुर बाँध देखिरहेका छौँ, टनकपुर पुल। ऊ त टनकपुरको त्यो पुलको यताको मुखदेखि यो बाँध जो छ, हाम्रो सिमाना भनेको यो हो। तर अहिले त्यो सिमाना होइन, तेरो भन्दै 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 यहाँ मोहन गुरुले देखाइरहनु भएको छ। यो जङ्गल हुँदै हुँदै पनि यो तपाईँको पहाडको फेदमा पिपलको गाछी छ, हाम्रो गौशाला छ, त्यहाँसम्म हाम्रो हो भन्छन्। अब अहिले हाम्रो सिमाना भनेको यो जङ्गल पारी हो। तर अहिले यो जङ्गलभन्दा पनि वारी यो सबै हाम्रो हो भन्दा पनि न देश बोल्छ, न राज्य बोल्छ, न सरकार बोल्छ, न जनता बोल्छन्। अब कल्पना गर्नु, नेपालको सीमा सरेको, नेपालको बोर्डर सरेको, नेपालको नाका सरेको पनि हाम्रो देशका शासन प्रणालीलाई थाहा नहुनु कस्तो आश्चर्य, कस्तो दुर्भाग्य, कस्तो लज्जास्पद विषय हो। हिजो पहिला महाकाली नदीको अङ्ग्रेजले बनाएको बीच पुलमा यस्तो झन्डा थियो। आज तपाईँलाई थाहा छ, गड्डाचौकी भन्ने ठाउँमा छ। यहाँ सिमाना पनि कता हो कता, अन्देवल कता हो कता, यो भाँडभैलो छ। यस्तो अवस्थामा देश बोलेको छैन, राज्य बोलेको छैन, सरकार बोलेको छैन, प्रधानमन्त्री बोलेका छैनन्, गृहमन्त्री बोलेका छैनन्, शासन प्रणालीका कुनै उच्च पदस्थ पदाधिकारी राष्ट्रका विषयमा बोलेका छैनन्। अब विचार गर्नुहोस्, राष्ट्र कसरी चल्छ, राष्ट्र कसरी चलाउँछन्, राष्ट्र कसले चलाइरहेको छ? यस कारणले यो देश चलाउन असल सपुत, राष्ट्रभक्त, देशभक्त, यो देशको माटो पक्रेर म देश रक्षा गर्छु भन्ने दृढ सङ्कल्प भएको नेपाली सपुत नहुन्जेली न सीमाको सुरक्षा छ, न सीमाको चाहिँ यहाँसम्म हाम्रो त्यहाँसम्म अर्को भन्ने छ। अहिले हामीले नुहायौँ, पानी यहाँ नुहाउँदा थियो, हामीले नुहाउँदा नुहाउँदै पानी गायब, यहाँ छैन अहिले। हामीलाई बगर देखिरहनु भएको छ। अघि यहाँ नुहाएको भर्खरै, अब अहिले पानी छैन। यो के हो दशा? हजारौँ चाहिँ हेक्टर सिँचाइ गर्ने, लाखौँ हेक्टर सिँचाइ गर्ने जमिन पानी म भारतले दिन्छु नेपाललाई भनेको, अहिले यत्रो यत्रो सानो एउटा नहर छ, पानी छैन। बिजुली पनि कति, के अरे, ऊ दिन्छु भनेको त्यो पनि छैन। हुँदा हुँदै अब यो जमिन पनि उतैको भन्छन्, त्यो पनि उतैको भन्छन्, नुहाउने ठाउँ पनि उतैको भन्छन्, नुहाउने घाट बनाउनु भन्दाखेरि हुँदैन हुँदैन भन्छ, लाठी लाएर खेदिहाल्छन्। यस्तो डरलाग्दो भयावह, यस्तो असजिलो अवस्था हुँदा पनि यो देश, यो राष्ट्र, यो राष्ट्रमा शासन गर्ने शासन प्रणालीका व्यक्तिहरू निरीह, अत्यन्तै कमजोर, अत्यन्तै निरीह भएर बसेको अवस्था हामीले देखेका छौँ। दुःख लाग्छ, महाकालीका जनता रुनुहुन्छ।
ग्लानि हुन्छ, सुन्दाखेरि पीडा हुन्छ। एकजना कविले भनेका थिए, कोसे काले विरह भलली भन्दछिन् रोए रोए, कोसे काले विरह भलली भन्दछिन् रोए रोए, भन्छन् राधा मधुसूदनले राष्ट्र सद्भाव खोए, डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, नेपालैले धुरु धुरु रुँदै भन्छ दिल्ली नजाओ, यो राष्ट्रैले धुरु धुरु रुँदै भन्छ दिल्ली नजाओ। यस्तो दुर्गति हुँदा पनि हामी दिल्लीतिर जाइरहन्छौँ। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? सचेत नेपाली एकपल्ट महाकाली आउनुहोस्। एक दिन पक्कै पनि महापुरुषको यो मुलुकमा जन्म हुनेछ। त्यो महापुरुषले यो राष्ट्र, यो देश, यहाँको माटोलाई, आफ्नी आमालाई, आफ्नी आमाप्रति भएको अन्यायलाई अवश्य पनि आवाज उठाएर, बुलन्द आवाज उठाएर राष्ट्र सुरक्षाको अभियान अवश्य पनि थाल्ला। हामी प्रार्थना गरौँ। आज महाकालीको पवित्र सङ्गममा छौँ, महाकालीको पावन तटमा छौँ। आमा महाकालीले हामीलाई यो मकर सङ्क्रान्तिको पावन बेलामा यो शक्ति, यो सामर्थ्य, यो ऊर्जा, यो क्षमता र यो वरदान अवश्य दिनुहोस् भन्ने शुभेच्छा शुभकामना सहित यो मकर सङ्क्रान्तिको सबैमा हार्दिक शुभकामना, शुभभावना अस्तु।